यस।
खा खा, गोरु जोत्नुपर्छ भरे मजाले।
कसरी मलाई देखाउनु है? झऱ्यो त हौ।
कानभित्र पस्यो।
केही पनि नहो है मलाई। ओहो, मह त खतरा छ त हौ, भरिलो छ।
जसले मह काट्छ त्यसले हात चाट्छ।
सो हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। र न्यू डे न्यू भ्लगसँग फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूलाई नै इन्टरटेन दिनको लागि। सो आज भने हन्टिङ गर्ने क्रममा आज चाहिँ हर्नेट यानि कि मौरी हन्टिङ गर्न लागिरहेको छु म चाहिँ। यो चाहिँ आफ्नै घरको टक्क लाएर किचनमा रहेको मौरी हन्टिङ गर्न लागिरहेको छु। यो चाहिँ 1 वर्ष भयो आएको र यसमा चाहिँ 15-20, 10-15 दिन भयो होला। र यसलाई चाहिँ मैले आज हन्टिङ गर्नेवाला छु। यो चाहिँ अब खेलेको छैन रहेछ अहिले, अलिकति जाडै छ नि त खासै, अनि त्यही भएर चलेको छैन। ओके, सो साथीहरू, अब चाहिँ लागौँ मौरी हन्टिङ गर्नतिर है त। सो देख्न सक्नुहुन्छ, टक्क लाएर आधुनिक नभनौँ परम्परागत घारमा टक्क लाएर खोपा खोलेर हेरौँ। अब अलिकति जाडो जाडो पनि छ, 4-5 दिन, 6-7 दिन भयो होला चिसो भएको। त्यसले गर्दा अलिकति मौरीले मह खाइहाल्यो कि खाइसक्यो कि भन्ने भइरहेछ मलाई। के कस्तो छ अवस्था हेरौँ है त। अब टक्क लाएर मेरो स्ट्यान्ड चाहिँ यहाँनिर छ, यसलाई लान्छु म। अनि टक्क लाएर भिडियो सुट गर्ने, मौरी काट्ने र मौरीको तातो तातो महसँग इन्जोय गर्नेछु है त म आज। ल, सो अब यसलाई खोल्ने कार्यक्रम गरौँ हामी पहिला है, अनि त्यस पछाडि अब धुवा सुवा लाउने यताउता गर्नुपर्छ। धेरै वर्ष भएछ मौरी नकारेको मैले, लगभग 5-7 वर्षै भइसक्यो क्या। चट्ट लाएर, ओहो के हो यस्तो खोल्ने। मौरी चिसो अलिकति बढी छ, त्यसले गर्दाखेरि मौरी खासै भाग्दैन कि जस्तो लागिरहेछ मलाई। के हुन्छ हेरौँ के। मौरीलाई भन्दा बेसी धुवा मलाई लाग्ने रहेछ यार साथीहरू, के गर्नु, उफ, गाह्रो गाह्रो भयो त मलाई। ए, कस्तो आँखामा खालि पस्छ र। ओहो, यसमा टालेको थिएछ। अलिअलि चाहिँ रहेछ। के को यो सबै चिसो आएको यो भित्तामा? हो? होइन, यो काठतिर के, यो काठमा? ए। ओहो, मह त खतरा छ त हौ, भरिलो छ। सानो सानो भए पनि। राना त कस्तोमा पो लाउँछ? केमा लाउँछ राना? कस्तोमा लाउँछ? यस्तोमा पो लाउँछ? ए, यिनीहरू के हो? यस।
यस यस, खै त बाहिर लगेर सोधिदिउँ है, केले सोर्ने?
कुचोबाट बनाउनु पर्ने नि त।
खै त बनाइन। सानो सानो चाका भए पनि म चाहिँ भरिपूर्ण रहेछ। ज्याकेट पो खोल्नु पऱ्यो, भित्र पस्छ होला। यो फुपू यसले त भेट्दैन है उता उतासम्म त। खै यो परको। म त चिसो बढेकोले बा खाइहाल्यो भनिराखेको।
सिसी गरेर चाख्नुपर्छ र छिटो काट्ने बित्तिकै अनि चिल्दैन भन्छ नि तर भनेर त।
भनेर त होला नि। सिसी गरिहालौँ न त, दुई ठाउँ चिलिहाल्यो। ओहो, तातो तातो खाइदिउँ। सिसी केही पनि नहो है मलाई।
गाला मौरी। अलि माथि सेपेर काट्न।
माथि सेपेको पर भित्तामा पनि टालेको थियो कि फेरि।
कोही बेला झन् मन माने हुन्छ कति। थालले दिन्छ क्या, थालमा राख्ने।
यसो गर्नु, यहाँ आउनु न, यसरी मलाई देखाउनु है।
त्यसरी भुन्किने मौरी त साह्रो धेर त रहेन।
सबै खेल्दैछ नि।
रहेछ।
धेरै थियो नि मौरी त, खेल्नु चाहिँ खतरा खेल्थ्यो, सप्रिने खालको मौरी थियो। डन्ठे पनि रहेछ हौ यहाँ एक दुईवटा।
कालो छ हौ बेचारी, एक दुईवटा निकै छ।
निकै पो छ।
कोही बेला डन्ठे मात्र भुन्किन्छ।
भरिलो भरिलो छ मौरी। म चाहिँ दुख्छ नि मलाई त, सुनिन्छ त अहिले।
सुनिन्छ, अलिअलि सुनिहाल्छ नि त्यो उसलाई, घरमा हिँड्नु पनि चिन्छ।
त्यो मुला चाहिँ होइन है।
भित्र मौरीहरू जति जति भुन्किँदैन नि त। थाल्दै।
ओहो, यसलाई पनि बाहिर लानु पर्यो। ल आउनु फेरि तपाईँ।
दाल बसाउनु पर्ने।
फेरि कुदिनु न बोकेर। बच्चा चाहिँ त्यति धेरै छैन क्या हो?
त्यो बुच्चाकोमा बच्चा होला नि। भुइँमा टेकेर मौरी।
भुइँमा साह्रो झरेछ। यत्रो सानो सानो चाहिँ भरिलो छ हौ, भर्खर नयाँ लगाएको चाहिँ। ए।
चेपमा लगाएको रहेछ।
कतिवटा छोडिदिने?
अब त्यो तिनवटा चाहिँ निकाल्नु होला।
एउटा मात्र छोडिदिनु, फेरि जान्दैन।
जान्दैन होला, उता चेपमा पनि सानो रहेछ हौ। एउटा छोडिदिनु न, कस्तो तिनवटा चाहिँ निकाल्नु।
चेपकोसँग दुइटा। ए हो, यसमा चाहिँ बच्चा रहेछ, नयाँ नयाँमा चाहिँ रहेछ हौ।
यो चाहिँ बच्चा रहेछ नि।
यो
गर्नु हुँदैन, जान्छ आफै।
कानभित्र पस्यो।
पसेको छैन। ला ला, पस्यो पस्यो। निस्क्यो खै। अनि यतातिर कुदिन्छ अनि।
यहाँ पनि छ।
कति छ छन् जिउभरि।
झन्डै पस्यो है। आहा, मौरीको चाखा। यो चाहिँ सबैभन्दा ठुलो रहेछ क्या हो।
ल ओए भाँचिन्छ यसै। ए ए ए ए मौरी सफा गरेर राखिदिनुपर्छ नि त यसलाई, किनभने अब एकचोटि कारेर खाएर मात्र हुँदैन, यसलाई पछाडि पनि अब यसको परिश्रमहरू खानुपर्ने हुन्छ होइन साथीहरू। अनि चट्ट लाएर यो सफा गर्ने, अनि यसलाई राम्रोसँग व्यवस्थित गरेर लिपलाप गरेर राखिदिनुपर्छ। आइजा। ओके साथीहरू, सो अब यहाँ बस्ने, यहाँ खाने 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 नखाने म दिन्छु। बटुको खै, बटुको ल्याऊ, बटुको। यस्तो मनपर्छ? यस्तो मनपर्छ? यस्तो धेरै हुन्छ यो। खै यो, खै यो। लु हुन्छ। तपाईँ कुटसँग छ है।
कुट मात्रै खान्छ यस्तो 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 खान पाइहाल्छ नि।
यो खान्न, यो कुटसँग छ त्यही। ल चियर्स। ठिक छ, राम्रो। खाली पेटमा गुलियो भयो। खै के ल्याउने एउटा माल? यस्तो मनपर्छ? यस्तो मनपर्छ? यस्तो खान्छस्? यस्तो यस्तो मन पर्दैन? गर्छ त। ल खाने। यो थाल ल्याउनु त केमा ल्याउनु? थालमा खाने।
बच्चै कुटो बच्चा मात्रै छ यहाँ, खानेले खाँदै खान्छ। यस्तो चाहिँ त्यो पनि कुटै छ, सबै कुटो बच्चा मात्रै खस्रोमा चाहिँ होइन, कुट मात्रै हो यो। यो बिचको सबै बच्चा हो, यताको सबै कुटो, त्यसमा अलिकति छ।
मौरीको
त्यसरी म छान्नुपर्छ।
म सिक्दैछु नि त, अब मौरी खेती गर्नुपर्छ।
एउटाले चिल्दै अप्ठ्यारो हुने मौरी खेती गर्छ सर। बच्चाहरू नै हिल्छ, कुहिन्छ त्यो बच्चाहरू भएको त। म त राख्यो भने त यो कालो ज्योति मात्रै छ म। ए हातमै।
खाने?
बच्चा दिएन, बच्चा के भन्छ, कुदोसँगै छ खा भन् त।
ठिक छ। हो यस्तो चाहिँ मजा हुन्छ कि।
हो त्यसको चाहिँ त्यो कुटकुट चाहिँ छुट्टै हो, त्यसरी त्यो चाहिँ खानुपर्छ हो त्यस्तो चाहिँ।
यस्तो खानुपर्छ त।
डल्लै लगा न यहाँ।
यस्तो खानुपर्छ।
गुलियो पेटमा भन्छ। भुइँमा चुहाएर कुन्ता कम। सबै राम्रो छ। लगा नि, त्यतिको त केही हुँदैन, अलिकति न।
हुन्छ त, सबै खुस्टैसँग निल्दो रहेछ।
निल्छ?
यस्तो खाने, यस्तो खाने नि भयो।
ने।
यता छैन, छैन जेठा, यता त त्यो अलिअलि भएको चाहिँ कसरी उ गर्नु त अनि बच्चा पस्छ उँधो।
यहाँ छ हौ, यहाँसम्म। के हुँदैन कि त्यति त, यो त राम्रो छ। मौरी त, म त कडा भयो, कडा। के के छ खानेकुरा अब?
करेला यता ढेँडो बासी।
ए, खानुहुन्छ अलिक? मौरी खानु, ए, म खानुहुन्छ? खाने? खाँदैन। नखाने। अಯ್यो, नखाने है। यिनीहरूमा चाहिँ खतरा रहेछ कि यो नयाँमा चाहिँ।
यस्तो यस्तो भयो त अनि।
यस्तो चाहिँ ठिक हुन्छ है खानु। हो, खानुहुन्छ?
खान्न। अलिक थिचेको भए पो यसले यहाँ।
ए, थिचिसकेको छ।
निचर्नै पर्छ है, हिल्छस् न त अनि। निचरेर बोतलमा नआउँछ खाने। यति भए कसरी खाने अब त? थिच्न उँधो।
तल राख्नु त।
एक बोतल हुन्छ यो। यिनीहरूतिर सबै महै मह भए।
यिनीहरू यो चाहिँ फाल्टै राख्नु पर्दैछ नि त, सबै हिल्छ नि त। कस्तो राम्रो थियो। हेर्नु त। खाने? अँ, अब चाहिँ अँ भन्ने भयो यो। अँ भयो। कम त खाएन त यसले त।
खाँदो रहेछ नि टन्नै अनि।
नखाने? खाने? ने। हान्छु। खै नखा ल।
त्यो सबै खाने त झोल पनि है त।
ए, एउटा उखानै छ नि, जसले मह काट्छ त्यसले हात चाट्छ। हात सुन्निएर चिलेर। आहा। तपाईँहरू पनि भिडियो हेर्दै हात चाट्नु होला अब। अन्त हात चाट्नु अगाडि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनु होला है त।